आदरणीय सभापतिजी, उपस्थित मेरा मित्रहरू, सबै साथीहरू, अब रूपचन्द्रजीको 20औं स्मृति दिवस आज असार 7 गते। अब म यहाँ नसक्दा नसक्दै पनि आउन किन उत्सुक भएँ, सबैलाई आश्चर्य लागेको पनि होला, किन आए भन्ने। म आउनु धेरै कारण छ। अब आज मैले फुर्सद भएर आएको होइन, म काङ्ग्रेसको जागरण अभियान अन्तर्गतको एउटा कार्यक्रममा आज म आउँदिनँ भनेर आज यहाँ आएको। जागरण कार्यक्रम म आज जहाँ जान्छु त्यो पनि जागरण अभियन्ताकै स्मृतिमा हो। त्यसो भए हुनाले उहाँ गएर पनि जागरणकै कार्यक्रम हुन्छ। त्यसो भए हुनाले आजको चाहिँ म सक्दिनँ भनेको थिएँ। मेरै घरमा थियो कार्यक्रम पनि। सबै साथीहरूलाई अनुरोध गरेर म आज आउन सक्दिनँ भनेर आज त्यो कार्यक्रममा म गइनँ, बसिनँ। अब रूपचन्द्र विष्टको अभियान सबैलाई थाहा छ। थाहा अभियान उहाँको थियो। भित्तामा, घरमा, मोटरमा जहाँ जहाँ मिल्छ थाहा लेख्ने भन्ने एउटा त्यो अभियानको एउटा सूत्र त्यो पनि थियो। सम्पूर्ण सूत्र होइन, लेख्ने मात्रै सूत्र होइन, तर सम्पूर्ण अभियानको एउटा सूत्र चाहिँ सबै चिजमा थाहा लेख्दाखेरि सबै कुरा हामीले जुन जानकारी प्राप्त गर्छौँ त्यो नै ठुलो हो। जानकारी बिना केही पनि हामीले प्राप्त गर्न सक्दैनौँ भन्ने उहाँको भनाइ थियो। अब मैले भेटेको उहाँलाई धेरै अगाडि होइन, 40 साल अथवा 39 सालको पनि 1-2 महिना बाँकी थियो कि 40 साल लागेको थियो मैले भेटेको उहाँलाई त्यही बेलामा हो। त्यस बखतदेखि मैले उहाँलाई भेट्दै रहेँ, भेटिरहेँ, उहाँका कुराहरू सुने। अब उहाँको स्वतन्त्र र समग्र रूपको मौलिक प्रस्तुतिले मलाई सधैँ आकर्षण गर्यो। विचार र सिद्धान्तले मात्रै होइन, उहाँ स्वभाव र व्यवहारले पनि विद्रोही हुनुहुन्थ्यो। सबैले बुझ्नुपर्ने कुरा यो छ। उहाँ चाहिँ विचार र सिद्धान्तले मात्रै विद्रोही होइन। अहिले सबै हुन्छ पनि विद्रोही त सबै भइरहेछौँ, क्रान्तिकारी पनि सबै भइरहेछौँ। विचार र सिद्धान्तले अलिअलि त्यो कुरा मिल्छ, तर स्वभाव र व्यवहारले मान्छेहरूको त्यो कुरा मिल्दैन। रूपचन्द्र विष्टमा चाहिँ त्यो स्वभाव र व्यवहारले पनि मिल्ने थियो। उनी एक्लै आन्दोलनका मूर्त रूप थिए। उनले कहिले नै मान्छे जोड्ने र म फलोवर बनाउँछु भन्ने सोचेनन्। उनले जहिले पनि जहिले पनि आफू प्रष्ट हुने, आफूले भनेको कुरा प्रष्ट हुने, अब प्रष्ट हुने विषयमा सधैँ लागिरहने उनको सिद्धान्त नै जस्तो थियो। उनले जहाँ जे काम गरे सधैँ आफै काम गरेर खटेर त्यो सम्पन्न गरे। उनको त्यो विशेषता हो। उनी पुराना कम्युनिस्ट नै थिए। अब अहिले पनि कम्युनिस्टै हुन् भनेर भन्नुहुन्छ सबैले। उहाँले भनेको हाम्रो बिणारीजीले भनिहाल्नुभयो, अब हुनसक्छ उनी कम्युनिस्टै थिए कि, तर पनि पुराना विद्यार्थी कालमा उनी कम्युनिस्टै थिए। तर पछि के भए त्यो कसैलाई थाहा छैन, मलाई पनि थाहा छैन। एक प्रकारले उनी विद्रोही क्रान्तिकारी त भइ नै रहे, तर कम्युनिस्ट भए कि भएनन् भन्ने कुरो मलाई थाहा छैन। अब थाहा नपाएको कुरो भन्नु भएन। अब अरूले कसैले थाहा पाएको भए अरूले भन्नु पर्यो कम्युनिस्ट थिए त्यसकारण यस्ता थिए यी भनेर भन्नु पर्यो। अरू पनि मैले कम्युनिस्ट भनेका मान्छेहरूलाई चिनेको छु। त्यसो भए हुनाले उनी भिन्दै थिए, म त्यति मात्रै भन्न सक्छु। अब रुदाने पनि भन्थे, अब त्यो त संक्षिप्तकरण हो। रुपचन्द्र विष्ट नेपाल, जनमुखी सहकर्मी रुपचन्द्र विष्ट पनि भन्थे, जसलाई जसरू भनिन्थ्यो त्यो पनि थियो। तर उनका विभिन्न उपनामहरू संक्षिप्तीकरण भएर बनेका थिए। उनीसँग मेरो 40 सालमा पहिलो भेट भएको ठाउँ चाहिँ हो नवीन प्रेस, दुगमबैल, नयाँ सडक। त्यसमा मेरो भेट भयो। त्यो भेट हुँदाखेरि दिनदिनै जस्तो मेरो भेट हुन थाल्यो। म पनि त्यही आफ्ना कार्यव्यस्त कार्यक्रमले गर्दा प्रेसमा सधैँ जान्थेँ, उनी पनि सधैँ आउँथे। उनी बारम्बार मलाई थाहाको व्याख्या गर्नु पर्यो, तपाईँले लेख्नु पर्यो भनेर म चाहिँ उनलाई भनिरहन्थेँ। उनी भन्थे यो अरूको व्याख्याले होइन, आफै टाउको खियाएर बुझ्नुपर्छ। सबैलाई एक एउटा टाउको दिएकै छ, तँलाई पनि दिएकै छ, मलाई पनि एउटै हो, दुईवटा टाउको त ल्याएको छैन नि मैले भन्थे। त्यसो भन्दा अब अरूले बुझ्ने होइन, आफैले बुझ्नु पर्यो भनेर कहिले कहिले उनले थाहा भन्ने विषयमा 4-5 लाइन 6-7 लाइन लेखेर दिन्थे। अब धेरै भएपछि मैले त्यो बेलामा छाप्ने जुन पत्रिका पाक्षिक विचार प्रधान थियो संवत्सर, त्यो संवत्सरमा मैले पनि व्याख्या गरेर अलिअलि पृष्ठभूमि लेखेर त्यो कविता एउटै कविता बनाएर छापिदिएँ। त्यो बनाउँदाखेरि उनलाई सोधेर छाप्या होइन, यहाँ अघि भन्नुभयो उनलाई सोधे होइन, मैले छापिसकेपछि देखाएँ। लेख्दाखेरि उनी सायद सन्तुष्ट नै भएका थिए कि उनी खुसी भएर भने, खुसी भएरै भने होला जस्तो मलाई लाग्यो। टाउकोमा जाननीय बसेको रहेछ तेरो भनेर मलाई स्नेहवश उनीले आफूले लगाउँदै आएको विशेषणमा ढुक्क हुन खोजेका थिए। जाननीय भन्थे क्या मलाई, माननीय भन्यो, उनी चाहिँ अब मलाई चाहिँ जाननीय भन्थे। किन भने भनेको म माननीय भएर के गर्नु, त मभन्दा जान्ने भएको छस्, त्यसो भएर जाननीय भन्नु परेन भन्नुहुन्थ्यो। अब हामी दुईको सम्बन्ध त्यस्तो पनि थियो।
अब एक हिसाबले धेरै मान्छेलाई लाग्न सक्छ उनको भेटघाट व्यवहार एकदमै रुखो खालको थियो, अत्यन्त कठोर हुन्थ्यो भन्ने जस्तो सबैलाई लाग्न सक्छ। त्यो सामान्यतया थियो पनि, तर उनको कुरो सुनेर त्यसको निचोड लिन खोज्दा त्यस्तो लाग्दैन थिए। उनले प्रकारान्तरले सबैको भलो हुने नै कुरा गर्थे। उनी धेरैजसो मान्छेलाई अब सबैलाई त्यस्तो भन्थे कि अरूलाई भन्थे, म त्यहाँ देखेका सबै मान्छेलाई चाहिँ उनले तँ भनेर सुनेको थिएँ। मलाई पनि तँ नै भन्थे कहिले कहिले, कहिले चाहिँ केही पनि तँ तिमी नभनिकन भन्न मिल्छ नि, त्यस्तो पनि बोल्थे। यो उनको शैली थियो। अब मेरो छोटो अथवा संक्षिप्त भेटघाट सङ्गत भयो उनको 8-10 वर्ष, त्यही मात्रै हो। अब उनी 39 सालमा के अरे राष्ट्रिय पञ्चायतका सदस्य भए, 43 सालमा पनि भए के अरे, उनी दुई पटक भए। त्यसो बेलामा म नवीन प्रेसमा सधैँ आइरहन्थेँ। त्यही हो हाम्रो अन्त कुरा भएन होला सायद। सधैँ नै त्यहाँ म गइरहने, उनी पनि अक्कल झुक्कल एक दुई दिन बिराई, एक दुई दिन बिराई सधैँ आइरहने। आइरहँदाखेरि त्यही हो मेरो सबै उनलाई जानेको। अब अरू कुरा चाहिँ त्यसपछिको कुरा मेरो बिणारीजीसँगको सम्बन्ध मेरो भयो। अब एकपटक के हो, आन्दोलनकै बेला थियो क्या हो, पछिल्लो यो 62-63को कुनै बेला म अब उहाँले एउटा कार्यक्रम गर्नुभएको थियो हेटौँडामा, मलाई बोलाउनु भएको थियो, म पुगेँ, उहाँको कार्यक्रममा बोलेँ, मान्छे खचाखच थिए, त्यो बेलाको आन्दोलनकै समय थियो। म बेलुका उहाँकै घरमा बसेँ। अब उहाँकै घरमा बसेको हुँदा भोलिपल्ट मेरा काङ्ग्रेसी साथीहरू रिसाए मसँग, किन बसेको होइन, उनीहरूले बोलाएका हुन्, उनीहरूले बस भने बसेँ भने मैले। त्यस्तो पनि बेला बेलामा हुन्थ्यो, भए पनि मैले बसेँ। आज पनि त्यस्तै भएको छ, उहाँले बोलाएको हुनाले म आएँ। अब किन गएको भन्लान् कसैले, बा नभन्लान्, अहिले त बिरामी भएको मान्छे के भन्ने भनेर भन्न पनि नसक्छन्। तै भए पनि सबैलाई मेरो अनुरोध छ, रुपचन्द्र विष्टलाई गहिरोसँग बुझौँ हामी। अब उनलाई बुझ्दा उहाँले थाहा भन्ने एउटा पत्रिका विशेषाङ्क रूपमा उहाँले निकाल्नु भएको छ। मेरो पनि दुई चार लाइन त्यसमा छ। त्यो उहाँको स्मृतिमा भनौँ न, मैले मेरो पत्रिकामा लेखेको छापिएको भनौँ, लेख्न त उहाँले लेख्नुभयो, छापिएको कविता भन्नु पर्यो, कविता पनि त्यसमा छापिएको छ। त्यस्ता अनेकौँ सम्बन्धका सूत्रहरू बिणारीजीसँग पनि छन्, रुपचन्द्र विष्टकै कारणले हो। त्यसै उहाँसँग घनिष्ठता हुने थिएन होला। रुपचन्द्र विष्टसँगकै मेरो घनिष्ठताका कारण उहाँसँग पनि घनिष्ठता भयो। अब मैले धेरै के भन्नु, अब अरू साथीहरूले भन्नुहुन्छ, धेरैले उहाँको राजनीति, उहाँका सबै कुराहरू उहाँले जान्नुभएको छ, मैले जाने त यति हो। त्यसो भए हुनाले उहाँलाई सम्झँदै म आफ्नो भनाइ यहीँ अन्त गर्ने अनुमति चाहन्छु। जय नेपाल।